रोल्पाका ग्रामीण सडक राजनैतिक दलका कार्यकर्ता र उपभोक्ता समितिका लागि कमाई खाने भाँडो जस्तै भएका छन्। सडक निर्माणका नाममा करोडौं खर्च भइसक्दा पनि यहाँका स्थानीयले सहजै यातायात सुविधा उपभोग गर्न भने सकेका छैनन्। जिल्लाका विभिन्न भूभागमा ग्रामीण सडक, कृषि सडक र जिल्ला सडक गरी 2 दर्जन सडक निर्माणका लागि 30 करोड बढी रकम खर्च भइसकेको छ। तर ती सडक वर्षातले भत्किए पनि सडक मर्मतमा सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। सडक भत्किएर यातायात अवरुद्ध हुँदा विभिन्न सेवा लिन सदरमुकाम आउने बिरामी, खाद्यान्न सामग्री ढुवानी लगायतका समस्या स्थानीयले भोग्नु परेको छ।
जाम जाने यो तिरपालार्तुको बाटोको जुन त्यो सर्वे गर्ने बेलामा कुन ओभरसियर इन्जिनियरले गर्यो, अलिकति बाटोको डिजाइन मिलेको छैन र बाटोको एकदम चढाइ बढी छ र बाटो के अरे अलिकति ग्रेड मिलाउनलाई, बाटोलाई अलिकति डिजाइन मिलाउनलाई पुनः फेरि सर्वे पनि हुनुपर्छ।
यति हेप्या छ कि तपाईँको 5वटा गाविस बिजोग छ। यस्तो यस्तो खतरा बाटोमा मान्छेहरू अब बुढाबुढी आइमाई केटाकेटी ज्यान माया मारेर हिँड्नुपर्छ। एकातिर जलजला समितिले बाटो नराम्रो छ भनेर नम्बर पनि राखेको छैन। उनीहरू फेरि अब तपाईँ देखिराख्नुपर्छ आज आफ्नो रिजर्भमा धेरै पैसा आउने त गइरहेको छ फेरि अप्ठ्यारो बनाएर समस्याहरू यो छ। तल गएपछि माथि फर्किनु नफर्किनु, माथि गएर जाँदाखेरि तल फर्किनु नफर्किनु, यस्तो अवस्था बिजोग छ। सङ्घर्ष समितिमा पुसमा एउटा डेलिगेसन गयौँ, अहिले जिल्ला परिषदमा पनि हामी कुरो राख्यौँ।
रोल्पामा जीविसले वार्षिक 5 करोड र डिभिजन सडक कार्यालय प्युठानले वार्षिक 20 करोड बजेट र जिल्ला प्राविधिक कार्यालय रोल्पाले 1 करोड बजेट सडक निर्माणमा खर्च गर्दै आएका छन्। तर वार्षिक 26 करोड खर्चेका सडकको उपलब्धि भने शून्य जस्तै छ। सडकको गति यस्तो हुँदाहुँदै पनि काम गर्न नसकेर र कमिसनको खेलका कारण आर्थिक वर्ष 2072-73 मा जिल्ला प्राविधिक कार्यालय रोल्पाबाट 2 करोड बजेट फ्रिज भएको छ। वर्षातका कारण रोल्पा जिल्लाभित्र र बाहिर चल्ने अधिकांश यातायातका साधनहरू 2 महिनादेखि चल्न सकेका छैनन्।
ठेकदारहरू कतिपय चाहिँ अब एकदम यो राजनीतिक दलसँग चाहिँ अब जोडिएका ठेकदारहरू हुने र उनीहरूले चाहिँ अब ठेक्का पनि चाहिँ अब राजनीतिसँग जोडिएर चाहिँ अब ठेक्का पनि चाहिँ अब लिन पर्ने र काम गर्ने क्रममा फेरि चाहिँ अब उनीहरूलाई चाहिँ अब क्वालिटी र क्वान्टिटीसँग सरोकार राख्नु नपर्ने, तर उनीहरूले चाहिँ अब त्यो राजनीतिक चाहिँ अब दलको चाहिँ अब कुनै न कुनै राजनीतिक दलको चाहिँ अब दबाबमा पारेर चाहिँ अब प्राविधिकहरूलाई चाहिँ कर्मचारीहरूले त्यो राजनीतिक दबाबमा पारेर उनीहरूले बिल भरपाईहरू चाहिँ अब पास गराउने।
ल्यागहरू छ जस्तो भनौँ, हाम्रो मापदण्डले के खोजेको छ त्यसमा कति ल्याग छ भन्ने कुराहरू हेरेपछि त्यो आधारमा चाहिँ नयाँ डिजाइनहरू तयार गर्ने र सोही आधारमा मर्मत सम्भार गरेर 12 महिना चलाउन सक्ने बनाउन सकिन्छ।
सडकमा यातायात सञ्चालन नहुँदा दैनिक उपभोग्य वस्तु, विकास निर्माण सामग्री, औषधि लगायतको ओसार पसारमा बढी समस्या भोग्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।